भिसामा कोरिया गएकी एक नेपालीले गरिन् आत्महत्या। उनी थिइन् 4 महिनाकी छोरीकी आमा। दर्शकवृन्द, साउथ कोरियाको छेनबोक थेसो क्षेत्रमा एक नेपाली महिलाले आत्महत्या गरेकी छिन्। उनी E74 visa अर्थात् श्रीमानको डिपेन्डेन्टका रूपमा कोरियामा बसोबास गर्दै आएकी थिइन्। उनको डडेलधुरा घर र डोटी माइती भएको खुल्न आएको छ। सबैभन्दा दुखद कुरा उनी 4 महिनाकी सन्तानकी आमा थिइन्।
श्रीमानका कारणले गर्दा, श्रीमानले कुटपिट गरेको कारणले गर्दा मानसिक तनाव भएर चाहिँ उहाँले चाहिँ यस्तो निर्णय लग्नुभयो भन्ने खालका विभिन्न तर्क वितर्कहरू पनि आइरहेका छन्। आखिरमा चाहिँ उहाँलाई यस्तो आफ्नो प्राणै त्याग्नुपर्ने अवस्था कसरी सिर्जना भयो? एउटा सानो 4 महिनाकी छोरीको अनुहार हेरेर भए पनि आफ्ना दुःख पीडाहरूलाई सहेर चाहिँ बलियो आधारमा बाँच्नुपर्ने हो। त आज यसै गरी चाहिँ म एनआरएनका दक्षिण कोरियाका अध्यक्ष विपिन गुरुङज्यूसँग चाहिँ कुराकानी गर्न चाहन्छु।
किनकि जिउँदो मान्छे र मरेको लासमा त्यो मरेको लासलाई चाहिँ धेरै चार्जहरू जुन पायो प्लेनले अथवा एयरलाइन्सहरूले मान्दो रहेछ नि त, त्यो पनि अब मापदण्ड सबै हुँदो रहेछ।
हजुर
त्यो कारणले गर्दा महँगो पर्न जाने।
हजुर
त्यो पैसा त कि परिवार सम्बन्धित पक्षले चाहिँ म गर्छु, म बाहिर गर्दैन भन्नु पर्यो कि हामी समाजले नै उठाएर कोरियामा भएको सम्पूर्ण नेपालीहरूले आह्वान गरेर समाजले त्यसरी उठाएर पठाउनु बाहेक विकल्प त छैन भाइ। त्यसमा एनआरए भनेको सामाजिक संस्था अब एउटा छुट्टै प्लेटफर्म भएको हुनाले हामीले नै आह्वान गर्न सक्छ, सुदूरपश्चिम समाजले गर्न सक्छ, सबै मिलेर गर्नुपर्छ। अब त्यही पहल चाहिँ हामीले गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले हिजो हामीले त्यो कुरा राखेको।
हजुर। जस्तो एकदमै अब दुखद अब यो घटना, 4 महिने शिशु पनि हुनुहुँदो रहेछ होइन? अहिले के छ उहाँको चाहिँ सब कता अस्पतालतिरै छ यतै?
पारिवारिक र सम्बन्धी मान्छे नभएको हुनाले कोरियाको कानुनमा अहिले हेर्न दिँदैन। अब कि श्रीमान सँगै गएर गर्नु पर्यो होइन, खाजुक भन्छ परिवार।
हजुर
अब हामीले बुझे अनुसार हामी हस्पिटल गएर लास त हेर्न पाएनौँ र हामीले उहाँलाई हतार भएको हुनाले त्यो अनुरोध नै गरेनौँ।
हजुर
अब अहिले बहिनीको लास त हस्पिटलमै छ नि।
हजुर
अब श्रीमानले सम्पूर्ण प्रक्रियाहरू आवश्यक कागज प्रक्रियाहरू पुर्याउँदै हुनुहुन्छ। अब सबभन्दा दुःखको कुरो सानो बच्चा सायद कसैले त्यहाँ नेपाली दिदीबहिनी हुनुहुन्छ अरे, उहाँहरूले नै केयर गर्नुभएको छ अरे भन्ने चाहिँ हामीले हिजो बुझेको हो होइन।
हजुर।
अब बच्चाको अवस्था दयनीय छ, आमा खोज्न सक्छ, दुधहरू खुवाउनु पर्ने, अब त्यो सबभन्दा नराम्रो यो दुःखद घटना हो नि भाइ। बच्चाको भविष्य त राम्रै होला, उनलाई हुर्काउलान्, केयर गर्लान्, तर अब त्यो बच्चाको त के दोष नै थियो र? त्यसले गर्दा त्यो बहिनीको पनि अब गलत डिसिजन हो कि भन्ने चाहिँ हामीलाई अब लागेको। अब जे हुनु भइसक्यो, त्यो भाइले अब संयमता अप्नाएर सबै कुराहरू गर्नुपर्छ भन्ने हाम्रो बुझाइ।
4 महिनाको नानी छोडेर कसरी यस्तो गर्न सक्यो होला, किन गरेको होला भन्ने त मान्छेहरूलाई भन्नलाई कति धेरै सहिलो छ, तर बिचरा उहाँले आफूले आफूसँगै कति कुराहरू गुम्साएर, कति कुरामा तडपेर आफूलाई सँगै लिएर जानुभयो क्या। यदि कोहीसँग उहाँले खुल्न सक्नुभएको भए, मनको कुरा बाहिर निकाल्न सक्नुभएको भए, होइन, जे फिल गर्नुभयो उहाँले त्यो कुरा कसैसँग साट्नुभएको भए आज यो दिन आउँदैन थियो होला। जे भोग्नुभयो उहाँले भोग्नुभयो, उहाँसँगै लिएर जानुभयो है। हामीलाई भन्नलाई कति सजिलो छ, त्यो नानीको मुख हेरेर बाँचेको भए हुन्थ्यो यो भन्न सजिलो हुन्थ्यो। तर मलाई चाहिँ कस्तो लाग्छ भने सबैको सहन र सोच्न सक्ने क्षमता शक्ति एउटै हुँदैन। त्यति सानो 22 वर्षको उमेर है, सानै त हो नि, भर्खर लाउने लाउला खाउला, आफू नै लाउला खाउला भनेर सोच्ने उमेरमा आफूले एउटा बच्चालाई जन्म दिनुभएको थियो होइन। कति कुराहरू एउटा आमा भइसकेपछि मान्छेको हरेक कुरा चेन्ज हुन्छ होइन, त्यो सबै कुरालाई एक्सेप्ट गर्नको लागि एकदमै धेरै गाह्रो भइरहेको हुन्छ। अनि त्यसमा राम्रो साथ सपोर्ट होइन, आमा जस्तो आमाले बुझेर यो अवस्था सुत्केरी अवस्थामा चाहिँ कस्तो लाग्छ भने आमाले बुझेर मात्र नि भएन, सासु ससुराले बुझेर मात्र भएन, साथीभाइले बुझेर मात्र नि भएन, दिदीबहिनीले बुझेर मात्र भएन, आफ्नो श्रीमान हो नि त मेन बुझ्ने भनेको है। परदेश जस्तो ठाउँमा आफ्नो ज्यानै त्याग्ने सोच्नुभयो भनेपछि यो एकदमै एकदमै के भन्नु सोचाइभन्दा बाहिरको कुरा हो। यसको बारेमा छानबिन चाहिँ एकदम राम्रोसँग हुनुपर्छ जस्तो लाग्छ है। किनभने अब यस्तो घटनाले अरू कुनै घटनाहरू नआउन् नहुन् अबको दिनदेखि है। अनि यो परदेश जस्तो ठाउँमा चाहिँ आफूले आफ्नो ज्यान त्याग्ने सोच्नु, आफ्नो प्राणभन्दा आफू मरेर जन्म दिएको बच्चालाई छोडेर जाने सोच्नु भनेको चाहिँ यहाँसम्म जाने बाध्यता बनाउनु भनेको चाहिँ एकदमै एकदमै यो चाहिँ क्रिटिकल विषय हो जस्तो लाग्छ है। यसको विषयमा छानबिन राम्रोसँग होस्। वरपरको नजिकको मान्छेहरूलाई थाहा हुन्छ के कस्तो त्यो सम्बन्ध, के त्यो कस्तो, हुन त बाहिर देखेर भित्रको त थाहा हुँदैन, रै पनि केही न केही त है यसको बारेमा चाहिँ राम्रोसँग होस् भन्छु म। यदि माइती पक्ष होइन, अनि यहाँ कोरियाको केही मान्छेहरूले केही गर्न सक्नुभयो भने चाहिँ यस विषयमा चाहिँ एकदमै राम्रोसँग छानबिन होस्। किन उहाँ यसरी बाध्यता परेर होइन, मर्ने मान्छे त मरिसक्नुभयो, फर्केर त आउनुहुन्न, रै पनि अबको दिनमा अरू केही मान्छेहरूले यो पीडा भोगिराख्नु भएको छ भने चाहिँ यस्तो चाहिँ नदोहोरियोस् भन्न चाहन्छु।
घरमा 4 महिनाको सुत्केरी बुढी छ, बच्चा पनि छ, काम भएको बेलामा काम जानु परिहाल्यो, काम नभएको बेलामा साथी हो भनेर हुरुक्कै भएर हिँड्ने श्रीमानलाई के परिणाम दिन चाहनुहुन्छ? यस्तो मान्छे श्रीमान बन्न लायकको मान्छे हो त? के बाउ बन्न लायकको मान्छे हो त? हाम्रो टिकटक, फेसबुक, इन्स्टाग्राम, सोसल मिडियाहरूमा त कति धेरै कुराहरू आइरहेको हुन्छ, यस्तो बेलामा सपोर्ट गर्नु, श्रीमानको सहयोग यति धेरै आवश्यक पर्छ भनेर आइरहेको हुन्छ। यस्तो मान्छेहरूको उसमा चाहिँ के पनि जाँदैन कि उनीहरूले नसुने जस्तो गर्ने हो कि बुझ पचाउने हो कि, कस्तो अचम्म कि आफ्नो बाहेक अरूको जिन्दगी नसोच्ने मान्छेले त परिवार बनाएर बस्ने सपना नै नदेख्ने हो क्या। त्यस्तो मान्छेले त होइन, बालबच्चा जन्माउने, आफ्नो श्रीमती ल्याउने त्यस्तो खालको सपना नै नदेख्ने हो क्या। त्यस्तो मान्छेले त एक्लो जिन्दगी बिताउने हो क्या। त्यस्तो जबरजस्ती बिहे गरिदिएको छ, जबरजस्ती सन्तान जन्म भने जस्तो भयो नि त होइन।
何 これ、聞いてる？
कस्तो नराम्रो लाग्यो नि मलाई त्यो कोरियाको घटना क्या। My God, यस्तो इरेस्पोन्सिबल हस्बेन्ड भए पछाडि नि जुनसुकै आइमाईले पनि जुनसुकै बेला पनि आफ्नो जिन्दगी चाहिँ त्याग्न सक्छ क्या।
कोरियामा चाहिँ एकजना 4 महिनाको सुत्केरी महिलाले आत्महत्या गर्नु भएको रहेछ है। अब सानो बच्चा छ बिचरा, के कारणले आत्महत्या गर्नुभयो अहिलेसम्म प्रश्न खुल्न सकेको छैन। मलाई जहाँसम्म लाग्छ जब एउटा नारीले बच्चा जन्माइसके पछाडि एकदमै धेरै डिप्रेसनमा पुग्छन् क्या हरेक नारीहरू, कसैलाई धेरै होला कसैलाई थोरै होला होइन। तर त्यो अवस्थामा तपाईँले राम्रोसँग साथ सपोर्ट दिएर उसलाई चाहिँ उसको केयर गर्न सकेन भनेदेखि हरेक नारीहरूले आफ्नो होस गुमाएको अवस्था हुन्छ क्या। त्यो टाइममा सानो कुरा बोल्यो भने पनि मनमा एकदमै बिज्ने होइन, दुःख लाग्ने त्यो हुन्छ। अनि त्यो अवस्थामा तपाईँले एकदमै तुच्छ बोली व्यवहार गर्ने, उसलाई समय नदिने होइन, त्यस्तो खालको गर्नु भने मान्छेले जे पनि गर्न सक्छ कि त्यो अवस्थामा चाहिँ। कसैलाई यस्तो पनि हुन्छ आफ्नो बच्चादेखि माया पनि नलाग्ने, अब मेरो जिन्दगी सक्यो म त नर्कमा आएँ जस्तो हुन्छ नि, मनमा अनेक त्यो खालको भावनाहरू खेल्छ क्या। त्यो टाइममा तपाईँले आफ्नो काम छ भने पनि कामलाई चाहिँ साइडमा राखेर होइन आफ्नो श्रीमतीलाई टाइम दिने गर्नुहोस् क्या। त्यो अवस्था एकदमै नाजुक अवस्था हो होइन, त्यो अवस्थामा तपाईँले केयर गर्नु नै पर्ने हुन्छ। आजभन्दा कति 4-5 वर्ष अगाडि पनि चितवनमा एकजना महिलाले चाहिँ सुत्केरी महिलाले चाहिँ बच्चालाई छतबाट खसालेर आफू पनि आत्महत्या गरेको कुरा सबैलाई थाहा छ होला क्या। धेरै नारीहरूले त्यो अवस्थामा चाहिँ आफूलाई एकदमै कमजोर फिल गरेको हुन्छ क्या। त्यो अवस्थामा तपाईँले साथ सपोर्ट दिन सक्नु भएन, उसलाई माया दिन सक्नु भएन होइन, उसको केयर गर्न सक्नु भएन भनेदेखि हरेक नारीहरूले हुन्छ नि त्यो मनमा नेगेटिभ कुराहरू खेलेकै कारण पनि त्यस्तो गर्न पुग्छन् क्या। त्यही भएर त्यो अवस्थामा चाहिँ प्लिज सबैजनाले टाइम दिएर आफ्नो श्रीमतीलाई चाहिँ राम्रोसँग हेरचाह गर्नु होला क्या।
साउथ कोरियामा एकजना बहिनी हुनुहुँदो रहेछ, उहाँ 3 मन्थ भएको रहेछ बेबी भएको, अनि उहाँले चाहिँ सुसाइड गर्नुभएछ र है। त्यो न्युजले मलाई यस्तो नराम्रो, यस्तो नराम्रो लाग्यो है। अनि साँच्ची नै हो क्या यो पोस्टपार्टम डिप्रेसन मान्छेहरूलाई चाहिँ ए के न के के न हो यस्तो नि हुन्छ भन्छन् क्या। जसले भोगेको हुन्छ होइन, जसलाई चाहिँ यो परेको छ नि उहाँलाई चाहिँ मजाले बुझ्छ कि। मेन गरी झन् हामी विदेशमा भएको मान्छेहरू एक्लै है, एक्लै बच्चा हेर्नुपर्छ नि त, एक्लै बच्चा दिनभरि बच्चासँगै हुन्छौँ। अब हस्बेन्ड भनेको बिहानदेखि बेलुका काममा हुनुहुन्छ, एकैचोटि बेलुका त आउनुहुन्छ नि है। अब हामीले हेर्ने भनेको त्यो बेबीलाई हो दिनभरि, अनि बोल्यो भने पनि त्यो फोनमा बोल्ने हो घर परिवारसँग होइन। मनमा दिमागमा कति कुराहरू हुन्छ, बाहिर पनि निस्किन पाउँदैन है, घरको घरमै घरको घरमा। लाइक म पनि के बाबु आएदेखि म घरबाट बाहिर निस्किन पाएको छुइनँ, हामी कतै घुम्न गएको छैनौँ, झन् मेरो त प्रिम्याच्योर बेबी होइन, बाहिर निकाल्नु पनि भएन अहिले चिसो मौसममा, म घरको घरमै छु कि। मान्छेलाई कस्तो हुन्छ त भन्नु न, घरको घरभित्रै बस्दा बस्दा नबोल्ने कोही साथी छ अनि जुन बच्चा पाइसकेपछिको जर्नी हुन्छ, यसलाई मान्छेहरूले सिरियसली लिनै खोज्दैन क्या। एकदमै डेन्जर हो कि यो चाहिँ। यस्तो बेलामा चाहिँ आफ्नो वाइफलाई धेरै टाइम दिनुहोस् होइन, उसको मनको कुराहरू बुझ्ने कोसिस गर्नुहोस्, उहाँलाई सोध्नुहोस् के छ तिम्रो मनमा, के भइरहेछ तिमीलाई, कस्तो। फेरि 24 घन्टा आमासँगै हो बच्चा, बाउ पनि त थाकेर आएको हुन्छ, बाबाहरू पनि होइन, उनीहरूलाई के डिस्टर्ब गर्नु भनेर हामी आफैले हेर्छौँ। हाम्रो मनमा पनि कति धेरै कुराहरू त्यो खेलिरहेको हुन्छ क्या। नेपालबाट फोन गरिरहनु भएको मान्छेहरूले, फ्यामिलीले पनि राम्ररी कुरा बुझिदिनुहोस् कि उसलाई मोटिभेट हुने कुराहरू गर्नुहोस् कि। यस्तो बेलामा अब साथीभाइहरूले पनि तपाईँहरू अनि नराम्रो नेगेटिभ कुराहरू नगरिदिनुहोस्। लाइक हुन्छ नि, कस्तो मोटाएको तँ त, कति धेरै चेन्ज भइस्, पहिलाभन्दा पहिला कति राम्री थिइस्, अहिले यस्तो भइस्, बच्चा भएर त तेरो करियर खतम भयो, कस्तो नराम्री देखेको, त्यस्तो वर्डहरू नभनिदिनुहोस् होइन। यहाँ दिमागमा यति धेरै कुरा खेल्छ नि यस्तो बेलामा, you have no idea क्या, यो बुझ्नै सकिँदैन अरूले त, स्पेसली होइन लोग्ने मान्छेहरू झन् यो कुरालाई बुझ्नै सकिँदैन कि हामीहरूलाई। हाम्रो बडी पुरै चेन्ज भइरहेको हुन्छ, हाम्रो हर्मोनहरू चेन्ज भइरहेको हुन्छ, हामीलाई कस्तो फिल भइरहेको हुन्छ नि त, एकदम लोन्ली फिल हुन्छ होइन। अरूले सुन्दैन, आफ्नो मनको कुरा बुझ्दैन भने आफ्नो मनको कुरा सबै कुराहरू एउटा डायरीमा लेख्ने गर्नुहोस् अनि सकेसम्म चाहिँ आफूलाई बिजी राख्ने कोसिस गर्नुहोस् कि। कोही कोहीले भर्खर जन्मेको, भर्खर बेबी भएको आमाहरू पनि भन्छ नि त, खै हामीलाई त केही पनि त्यस्तो भएन त, यिनीहरूलाई नै हुँदो रहेछ। कोही कोहीले चाहिँ है उहाँहरूले पनि बुझ्नुहुन्न है, साँच्ची नै भनेको कि एउटा सिस्टरले पनि जन्मिनु भएको छ र मैले पनि जन्मेछु भने उहाँलाई एक मलाई त खोइ केही पनि भएको छैन त, तिमीलाई मात्रै यस्तो हुँदो रहेछ भन्नुहुन्छ नि, त्यस्तो नभन्नुहोस्, किनकि सबैको प्रेग्नेन्सी जर्नी डिफ्रेन्ट हुन्छ। उहाँको प्रेग्नेन्सी जर्नी राम्रो भयो होला होइन, सबै कुरा राम्रो भयो होला, त्यसैले उहाँलाई त्यस्तो केही गाह्रो नै लागेन है, मलाई त कस्तो राम्रै भयो त, के हुन्छ र, यिनीहरूलाई नै हुँदो रहेछ। सबैको प्रेग्नेन्सी जर्नी र पोस्टपार्टम जर्नी डिफ्रेन्ट हुन्छ, यो कुरा बुझ्नु है प्लिज। मेरो एक्सपिरियन्स होइन, तपाईँलाई भन्छु होइन, जब मेरो बेबी भएको थियो, एकजना आफ्नै रिलेटिभ्सले तिम्रो बच्चा त बाँच्छ कि बाँच्दैन, कति सानो बच्चा जन्मेछौ, 1 किलो पनि भएन बच्चा त, आधी किलोको बच्चा बाँच्छ कि बाँच्दैन, त्यस्तो भन्दाखेरि कस्तो भयो होला मेरो मनमा सोच्नु न। मैले भर्खरै बेबी जन्माएको थिएँ कि, अनि एकजना साथीले चाहिँ नि मुटु कलेजो पनि छ कि छैन, बनेको पनि छ कि छैन, त्यति सानो बच्चाको मुटु कलेजो छ र भनेर त्यस्तो भन्दाखेरि मलाई कस्तो फिल भयो होला सोच्नु त। मेरो त्यो फिलिङ्स चाहिँ thank God कि म चाहिँ होइन, मेरो मनोबल चाहिँ एकदम स्ट्रङ थियो कि मैले त्यस्तो नराम्रो सोच चाहिँ गरिनँ, मैले let it गरेँ कि मैले त्यो कुराहरू आफ्नो दिमागमा मैले राखिनँ। यो कुराले कति असर पार्छ क्या एउटा आमालाई। अहिले नर्मल बेबी पाउनु भएको छ, एकदम पुगेर महिना पुगेर बेबी पाउनु भएको छ भने छोरा भयो भने वाउ छोरा भयो भन्छन्, छोरी भयो भने ए नेक्स्ट टाइम छोरा पाउनु है भनेर भन्छन्। तर जसको चाहिँ हाम्रो चाहिँ अब महिनै नपुगिकन बेबी भएको छ भने चाहिँ ला बाँच्छ त त्यो बच्चा, बाँच्छ त त्यो बच्चा, बाँच्दैन जस्तो छ, बाँच्छ होला त, कति सानो छ, मुटु कलेजो छ, यस्तो भन्छन् कि। त्यसैले झन् धेरै गाह्रो हुन्छ क्या हामीहरूलाई त झन् है, यस्तो शब्दहरू सुन्नुपर्छ यो पोस्टपार्टम जर्नीमा। So please be nice with your words if you are meeting to new mom. Baby भएको आमाहरूलाई भेट्न नजानुहोस्, तपाईँहरू राम्रो शब्द पनि बोल्न सक्नुहुन्न भने नभेट्नुहोस् नै भन्छु म।
देश विदेशका खबर ताजा हाम्रो च्यानल,